नमस्कार। दृष्टि अनेक हुन्छन्। दृष्टिलाई परिवर्तन गर्नको लागि विद्रोह हुन्छन्। विद्रोहले सही मार्ग पहिचान गर्यो वा विद्रोह गर्नेहरूले सही मार्गलाई समाउन सक्यो भने पक्कै पनि विद्रोहले निम्त्याउने अथवा निकास सही निकाल्न सक्छ। यदि विद्रोहमा केही घुस्यो भने विद्रोहले बाटो फरक पनि निम्त्याउन सक्छ, विद्रोहले अर्को विद्रोह पनि जन्माउन सक्छ। कार्यक्रम वक्र दृष्टिमा यहाँलाई स्वागत छ। वक्र दृष्टिमा हामी भ्रष्टाचार विरुद्ध, सुशासनका लागि अनि बेथिति विरुद्धको आवाज उठाउँदै आइरहेका छौँ। आज हामी यही सन्दर्भमा चर्चा गर्नेछौँ, विशेष गरी भ्रष्टाचार रोक्नका लागि, बेथिति अन्त्य गर्नको लागि यो देशमा एउटा आमूल परिवर्तन हुनुपर्छ भन्ने एउटा जोस जाँगरले जेनजी पुस्ताले विद्रोह गर्यो। विद्रोहले एउटा सत्ता, आफूलाई शक्तिशाली दुई तिहाईको सरकार भन्ने ठुला दुई दल केन्द्रित सत्ताको साझेदारहरूलाई यसले पछार्यो र यो करिब करिब एक महिना बितिसकेको छ। भाद्र 23 र 24 गते जेनजी पुस्ताले गरेको यो आन्दोलनले परिवर्तन ल्यायो, तर परिवर्तनभित्र केही फरक चिजहरू घुसेका छन् भन्ने भनाइ छ, आरोप लागेको छ। अहिलेको वर्तमान सरकारलाई एनजिओको सरकार भनिन पनि थालिएको छ। आन्दोलन अथवा विद्रोह कुन मर्ममा थियो? यो आन्दोलनको मर्म अनुरूप अहिले सरकार अगाडि बढ्न सकेको छैन। यो ध्रुव सत्य हो। किन बढ्न सकेन हो? हामी यही विषयमा कुराकानी गर्नेछौँ। जेनजी आन्दोलनका अगुवा रविकिरण हमाल, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपालमा विद्रोह एउटा परिवर्तनका लागि हुन्छ, त्यो परिवर्तनले लामो समयसम्म निकास निकाल्छ र विश्वको आन्दोलन हेर्ने हो भने त्यही छ। नेपालमा हरेक 10-10 वर्षमा, 15-15 वर्षमा विद्रोह गरिरहनु पर्ने अवस्था र यतिखेर नेपालको विद्रोह र परिवर्तनलाई हेर्ने भने विश्वले निहालिरहेको छ। विश्वको एउटा उदाहरण पनि हो। 30 घन्टाको बिचमा एउटा ठुलो राज्यसत्ता परिवर्तन भयो। यो विद्रोह के का लागि थियो? मैले यहीँबाट सोधेँ यहाँलाई।
नेपालमा धेरै पटक जनताहरूले लडेका छन् र ती सबै लडाइँहरूमा कहीँ न कहीँ जनताले चाहिँ विजय प्राप्त नै गरेको हिस्ट्री छ। नेपालको हेर्नुभयो भने नेपाल राष्ट्र निर्माणका बखतदेखि नै जुन पहिला यो राष्ट्रको चाहिँ भूगोलको लागि लडाइँ भयो र त्यसमा हामीले विजय प्राप्त गरेर एउटा नेपाल भन्ने देश हामीलाई प्राप्त भयो। त्यसपछि चाहिँ नेपालमा हामीसँग एउटा भूगोल प्राप्त भइसकेपछि अब पिपुल्सको राइटको लागि यानि कि डेमोक्रेसीको लागि विभिन्न चरणमा फाइटहरू भए र प्रजातन्त्र पनि हामीले प्राप्त गऱ्यौँ, त्यसमा पनि नेपाली जनता विजय नै भए। र त्यसपछि आएको प्रजातन्त्रभित्र यो राष्ट्रलाई कसरी ड्राइभ गर्ने, अब कुन प्रकारका शासकीय स्वरूपले, कस्ता प्रकारका राजनीतिक संस्थाहरूले, सार्वजनिक संस्थाहरूले यो राष्ट्रलाई ड्राइभ गर्छ भन्ने कौतूहलताका बीचमा नेपालमा एउटा नयाँ संविधान लेखियो। त्यो संविधानलाई कुनै सिरियस भएर यो राष्ट्रलाई चाहिँ जुगौँ जुगसम्म यसले ड्राइभ गर्छ र यो राष्ट्र एउटा उन्नतिको शिखरमा चुम्छ भन्ने हेतुको साथ भएन कि रातारात विभिन्न चाहिँ इन्ट्रेस्टहरू पुरा गर्नको लागि जुन संविधान निर्माण भयो, त्यो संविधान निर्माण भए बखतदेखि नै नेपाली जनतामा एकापट्टि संविधान बनेको भोलिपल्टै यो राष्ट्रले एउटा सुमार्ग पक्रेछ भन्ने जुन आकाङ्क्षा थियो त्यसका लागि ठुलो बलिदानी भएको थियो र त्यो हुन सकेन। र त्यही कारणले गर्दाखेरि जो संविधान बन्यो, संविधान अन्तर्गतका चाहिँ शासकीय स्वरूपहरू थिए, हाम्रा सार्वजनिक संस्था थिए, त्यसले जनतालाई चाहिँ विश्वास दिलाउन सकेन कि अब योबाट देश अगाडि बढ्छ। र त्यो कारणले नेपाली खास गरी नयाँ पुस्तामा ठुलो एउटा चाहिँ असन्तुष्टि चाहिँ पैदा भइरहेको थियो। शासन सत्तामा बसेका मानिसहरूले चाहिँ यो राष्ट्रलाई अगाडि बढाउन सक्ने उहाँहरूको क्षमता, उहाँहरूको नैतिकता क्षीण हुँदै गइरहेको थियो। र पछिल्लो समय चाहिँ सामाजिक सञ्जाल मार्फत जुन चाहिँ विश्वका उन्नत राष्ट्रलाई नेपालको युवाहरूले हेरेको थियो, त्यो देशको चाहिँ सार्वजनिक संस्थाहरूले कसरी आफ्ना नागरिकलाई डेलिभरी गरिरहेका छन्, त्यो देशको प्रजातन्त्र र त्यो देशका नागरिक बीचको सम्बन्ध कस्तो छ भनेर आज विश्वमा भइरहेका राम्रा अभ्यासलाई नेपाली युवाले नजिकबाट निहालेको थियो। त्यो हामीले पुरा गर्न किन सकेनौँ, किन हाम्रो चाहिँ संविधानले, किन हाम्रो चाहिँ शासकहरूले त्यो सम्बोधन गर्न सकेनन् भन्ने एउटा तीव्र असन्तुष्टिका बीच एउटा चाहिँ नेपाली युवाहरूले चाहिँ सडकमा आउने निर्णय गरे। त्यो सडकमा आउने निर्णय गर्दाखेरि सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाइएको चाहिँ थियो र त्यो सामाजिक सञ्जालमा हामीले हाम्रो आवाजहरूलाई किन बन्द गर्न खोजियो 21औँ शताब्दीमा भनेर युवाले चेत निर्माण गर्दै जाँदाखेरि अब त्यस पश्चात चाहिँ यो प्रजातन्त्रले हाम्रो भावना समेट्न सकेन, यो राजनीतिक व्यवस्थाले चाहिँ हाम्रा राजनीतिक प्रणालीले चाहिँ हामीलाई जोड्न सकेन, यो राष्ट्रलाई उठाउन सकेन र उल्टै हाम्रो चाहिँ आवाज थुन्ने कुरा भयो।
र हामीले जुन प्रकारले यो राष्ट्रमा कर बुझाएका थियौँ, त्यो राष्ट्रमा नेपाली जनताले बुझाएको करलाई दुरुपयोग गरेर केही निश्चित मान्छेले चाहिँ यो देशलाई लुटे भन्ने जुन चेत पैदा भयो, त्यसपछि चाहिँ यो राष्ट्र चाहिँ भाद्र 23 र 24 गते एउटा ठुलो विद्रोहबाट गुज्रियो। यो नेपालको राजनीतिक इतिहासमा मात्र होइन, विश्वको इतिहासमा नेपाली युवाहरूले अब विश्वले सिक्नुपर्छ कि नेपालका चाहिँ नयाँ पुस्ताले अब तस्करी तन्त्र सहँदैन, विभेद सहँदैन र प्रजातन्त्रको आवरणमा भएका लुटतन्त्रलाई सहेर बस्दैन भन्ने जुन विश्व समुदायले सन्देश दिएको छ, हामी त्यसको साँची भयौँ र त्यो गर्नु अपरिहार्य नै थियो र त्यसमा हामी सहभागी भएर चाहिँ तस्करहरूलाई घुँडा टेकाएको अवस्था र यो राष्ट्रलाई चाहिँ एउटा उन्नतिको बाटोतर्फ लिने गरिकन हामी अगाडि बढिरहेका छौँ।
तर यो बढिरह्यो भनिरहँदाखेरि हामी एक महिना 23-24 गतेको विद्रोहले एउटा सत्ता ढाल्यो होइन, त्यो सत्ता ढालिरहँदाखेरि त्यो विद्रोहले निम्त्याएको बनाएको
सत्ता ढाल्न सकेको छैन, जम्मा जम्मी यहाँनिर सरकार ढलेको जस्तो अहिले चाहिँ नेपाली जनतालाई भान भयो।
विद्रोहले त सत्ता ढालेको हो नि,
विद्रोहले सत्ता ढाल्यो तर फेरि त्यसको पुनरागमन भयो। जसरी हामी त्यहाँ लड्यौँ, हाम्रा दर्जनौँ दाजुभाइ बहिनीहरू चाहिँ रगतको चाहिँ त्यहाँ खोलो बग्यो। आज 2300 भन्दा बढी मानिसहरू चाहिँ घाइते अवस्थामा हुनुहुन्छ होइन। यो राष्ट्र विक्षिप्त अवस्थामा छ र जुन प्रकारले त्यो अवस्था छँदा छँदै पनि भाद्र 23 र 24 गते विद्रोह मार्फत जुन हामीले यो राष्ट्रलाई निकास दिन खोजेका थियौँ, हाम्रो पुस्ताले
भनेपछि सत्ता ढलेन, सरकार मात्रै ढल्यो यो आन्दोलनले भनेर बुझ्ने।
सत्ता नै ढाल्न खोजेका थियौँ, त्यो अन्तिम आवरमा आएर जुन प्रकारले फेरि शीतल निवासमा गएर त्यो टुङ्गिने वातावरण बन्यो, जो चाहिँ भागिसकेको राष्ट्रपति कहाँ नै सम्बोधनको प्रयास भयो र त्यहाँनिर चाहिँ अपरिपक्व जेनजीहरूलाई लिएर सरेन्डर गर्न लाग्यो र केही मान्छेहरू चाहिँ सत्तामा चाहिँ त्यो लालसा पालेर बसेका मान्छेहरूले त्यति बेला चाहिँ यसलाई दुरुपयोग गरेर सरकार निर्माण भयो।
अब यति कुरा भइसक्यो, सरकार निर्माण भयो, अहिलेको सरकारमा जो जो जानु भएको छ उहाँहरूको पनि बिस्तारै कुराहरू बाहिर सार्वजनिक हुँदैछ, को कहाँबाट परिचालित भन्ने कुरा पनि आइरहेको अवस्था छ, सार्वजनिक भइरहेको छ। अहिलेको सरकारलाई एनजिओले चलाएको सरकार भनेको अवस्था छ होइन। प्रधानमन्त्री शुशिला कार्की स्वयं आफै पनि हिजोको पृष्ठभूमि कहाँ थियो भन्ने कुरा पनि सार्वजनिक हुँदै आइरहेको छ, त्यो उहाँभित्र रहेका खेल के हो भन्ने कुरा आइरहेको छ।
होइन, जुन दिनदेखि नै सडकमा के आवाज उठेको थियो, पछिल्लो 3 दशक यता राज्यका विभिन्न ओहदामा बसेर यो देशलाई लुट्नेहरू, यो देशलाई चाहिँ बर्बाद बनाउनेहरू, यो देशलाई भ्रष्ट देश बनाउनेहरू माथि छानबिन हुनुपर्छ भनिएको थियो। त्यसमध्येको एउटा पात्र चाहिँ पूर्व प्रधान न्यायाधीशहरू पनि थिए। यो देशमा न्यायाधीश भएका मान्छेहरू, मन्त्री प्रधानमन्त्री भएका, यो देशको सचिव मुख्य सचिव भएका, प्रहरीको चिफ, सबै जो मान्छे शासन संस्थामा बसे उहाँहरू बस्दाखेरि यो राष्ट्र चाहिँ एउटा भ्रष्ट राष्ट्रको रूपमा सिद्ध भयो र उहाँहरूलाई छानबिन गरिनुपर्छ भन्ने जुन बलिदानी भएको थियो। तर उल्टै चाहिँ यो राष्ट्रमा चाहिँ एउटा न्यायालय छ जसप्रति नेपाली जनताको विश्वास टुट्दै गइरहेको थियो र त्यो न्यायालयको चाहिँ सर्वोच्च पदमा यो देश भ्रष्ट देश हुने, यो देशको चाहिँ न्यायालयप्रति जनताको विश्वास नहुने र त्यसको एउटा चाहिँ प्रमुख अङ्गमा पुगेको, त्यसको प्रमुख लिडरसिप गरेको मान्छे कसरी अछुतो हुनुभयो र जब उहाँलाई नै ल्याउने जुन गम्भीर षड्यन्त्र भयो।
कसरी खेल भयो? जस्तै शुशिला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि जुन एउटा भूमिका खेलियो, जेनजी पुस्ताले जुन माग थियो, जुन एजेन्डा थियो, जुन मर्म थियो, त्यो मर्म विपरीतको सरकार बन्यो भनेर यहाँले भन्नु भएको छ। कसरी उहाँ आइपुग्नु भयो त त्यसो भए?
जेनजी विद्रोहको क्रममा राजनीतिक रूपमा सुझबुझ मान्छेहरूलाई चाहिँ पाखा लगाइयो विभिन्न नाममा, जसले चाहिँ खास गरी यो जेनजी विद्रोहको चाहिँ मागलाई संस्थाका नभएसम्म अगाडि बढ्नु पर्दैन भनेर हामी लगायत सबैले भनिरहेका छौँ। केही अपरिपक्व मान्छेहरूलाई दुरुपयोग गरियो र मध्यरातमा तपाईँले त्यो दिन हेर्नुभयो भने कङ्ग्रेस, एमाले र माओवादीका नेताहरूलाई रामचन्द्र पौडेलले बोलाएर म शुशिला कार्कीलाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्दैछु भनेर उनीहरूको सहमति लिइयो र अभिनयात्मक रूपमा केही चाहिँ अपरिपक्व जेनजीलाई त्यहाँ लिएर सरेन्डर गराएर यो सरकार निर्माण भएको हो। र त्यस दिनदेखि नै कतै यो राष्ट्रमा चाहिँ गरेको बलिदान खेर जान्छ कि, त्यत्र दर्जनौँ युवाहरूले बगाएको रगतमाथि घात हुन्छ कि भनेर हामीले निरन्तर प्रश्न उठाइरहेका थियौँ। आज सिङ्गो देशले बुझ्ने परिस्थिति निर्माण भइरहेछ
यत्र धेरै बालबालिकाहरूको निधन भएको छ, शहीद हुनुभएको छ, सरकारले शहीद घोषणा गर्यो, सरकारको काम सकियो जस्तो गरेको छ, तर शहीदका परिवार आज कुन अवस्थामा छन् भन्ने न त सरकारले चासो दिएको छ, न त यो आन्दोलनकारी भनौँ एक हिसाबले होइन, विद्रोह पक्षले यसको लिडर चाहिँ हामी हो, हामी यसको जिम्मेवारी लिन्छु भनेर भन्न सक्ने अवस्था आइपुगेको छैन।
होइन।
जेनजी पुस्ताको यो आन्दोलन विद्रोह गर्नेहरू पनि आफै टुक्रिएका छन्। हिजो वामपन्थी टुक्रिएको जस्तो जेनजी पुस्ता टुक्रियो भन्ने आरोप लागेको छ।
यसमा पोलराइजेसन हुनु, यो पुस्ता कसरी टुक्रिन्छ? यो त एउटा उमेर समूह हो, यो देशमै छ होइन। केही यही उमेर समूहका मान्छेहरू बाहिर अध्ययनरत कामको सिलसिलामा हुनुहुन्छ। यो पुस्ता विखण्डन भएको होइन। केही पात्रहरूले राखेका कमजोर दृष्टिकोणलाई आधारमा मानेर हामीले यो छलफल गरिनु हुँदैन। र जुन कुराको लागि हाम्रो आँखा अगाडि रगत बगेको छ, जुन नरसिंहार गरिएको थियो, त्यसको साँची हामी हौँ। र आज शहीद परिवारको रोदन, त्यो घाइतेहरूको चाहिँ छटपटाटलाई सम्बोधन नगरिकन यो राष्ट्र अगाडि बढ्न सक्दैन भनेर हामी दृढतापूर्वक अहिलेसम्म उभिरहेका छौँ। र त्यसलाई यो राष्ट्रले सम्बोधन गरेन भने त्यो बलिदानलाई चाहिँ संस्थागत गर्ने दिशामा हामी गएनौँ भने एक यो राष्ट्रप्रतिको विश्वास टुटेर जान्छ, राष्ट्र असफल हुने भनेको के हो?
तपाईँलाई मैले यही रोकेँ किनभने एक दिनमा 23 गतेको घटनाक्रममै हेर्ने हो भने एकै दिनमा 19 जना नागरिकमाथि नरसंहार भयो।
होइन, दर्जनौँ माथि भयो, कोही चाहिँ उपचारको क्रममा अर्को दिन मृत्युवरण गर्नुभयो।
त्यो हामी पछि जाउँ। एकै दिनमा, जबकि 62-63 सालको आन्दोलन हेर्ने हो भने 18-19 दिनको आन्दोलनमा त्यति मान्छे मरेका थिएनन् र यो देशको 240 वर्षसम्म नेतृत्व गरेको राज संस्था ढलेको अवस्था थियो। तर यहाँहरूको 30 घन्टाको त्यो आन्दोलनले यत्रो विद्रोह जुन विश्वले हेरेको थियो र विश्वमा काहीँ पनि घटेको थिएन, यो देशमा केही पनि भएन। एउटा केपी ओलीको ठाउँमा सुशील कोइराला आउनुभयो, त्यो बाहेक के भयो त?
होइन, पहिलो कुरा त यो राज्यले, यो राज्यका चाहिँ सुरक्षा अङ्गले, यो राज्यको प्रशासनले, यो राज्यको तहमा पुगेका मान्छेले हामीले के रियलाइजेसन गर्नु पर्यो भने हाम्रा संस्थाहरू हामीले बनाएको नेपाल आर्मी होस्, नेपाल प्रहरी होस्, सशस्त्र होस्, ब्युरोक्रेसी होस्, न्यायालय होस् अथवा माथि चाहिँ कार्यपालिका होस्, यसको चाहिँ हैसियत कति रहेछ त? केही हजार मान्छे सडकमा उभिँदाखेरि त्यसलाई एड्रेस गर्न नसक्ने, त्यसलाई सुरक्षा दिन नसक्ने ल्याकतमा हाम्रा सार्वजनिक संस्थाहरू क्षयीकरण भएर एकदमै कमजोर अवस्थामा पुगेको रहेछ नि त। त्यो चाहिँ
सुरक्षाकर्मी कमजोर हो कि उहाँहरूमाथि नै परिचालन गरियो?
होइन, समग्र राज्य संयन्त्र छ नि हाम्रो, यो यति यसको धरातल त चाहिँ कमजोर भइसकेको रहेछ भन्ने कुरा त यसले छर्लङ्ग देखायो नि त। हामीले हाम्रा चाहिँ सार्वजनिक संस्थाहरूलाई यो राज्यका नागरिकलाई सुरक्षा दिन नसक्ने गरिकन ध्वस्त बनाइसकेका रहेछौँ। यो देशको प्रहरीलाई, यो देशको सम्पूर्ण चाहिँ सुरक्षा निकायलाई हामीले यस्तो जर्जर अवस्थामा पुर्याएका रहेछौँ कि केही हजार मान्छे सडकमा आउँदाखेरि यसलाई नियन्त्रण गर्न नसक्ने गरी पुर्याएका रहेछौँ भनेपछि त अब रियलाइजेसन गर्नु पर्यो।
अब त्यसले 23 र 24 गते भएको विद्रोह तुइएको हो, तुयाउने प्रयास भएको छ।
होइन, तुइएको छैन विद्रोह तुहाउने दुष्प्रयासहरू भयो त मैले भने त शीतल निवासबाटै भयो, रामचन्द्र पौडेलको तर्फबाट नै यो नेपाली युवाहरूको रगतलाई पिएर फेरि पनि उहाँ चाहिँ त्यो भाइसकेको मान्छे राष्ट्रपति हुँ भनेर आज दाबी गराउनु भएको छ र त्यसको बलमा बनिएको भनेको यो कठपुतली खालको सरकार आज तपाईँले हेर्नुभयो भने यो सरकारले राष्ट्रको नाममा सम्बोधन गरेर यो माग पुरा हुँदैन भनिसक्यो भनेपछि त उहाँहरू शुशिला कार्की र रामचन्द्र पौडेल मिलेर यसलाई तुहाउने दुष्प्रयास गर्नुभएको छ। यसलाई रोक्ने हामी प्रयत्न गर्नु
तपाईँहरूको पनि दोष होला नि। यत्रो विद्रोहबाट विगतको इतिहासलाई हेर्ने हो भने विद्रोहले राज्य सत्ता पल्टिएको छ, व्यवस्था परिवर्तन भएको छ, संविधान संशोधन भएको छ। यहाँहरूको त एउटा संविधान संशोधनको एजेन्डा पनि अगाडि बढ्न सकेन, जबकि यो विद्रोह ऐतिहासिक विद्रोह हो, होइन? युवा पुस्ताले गरेको विद्रोह हो, यो कुनै राजनीतिक दल वा एउटा केही आवरणमा भएको होइन।
हो। होइन,
यहाँ त व्यथिति, भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने एउटा एजेन्डा हो नि त।
हो, होइन,
यो देशलाई अझै पनि त्यो पदमा पुगेका राजनीतिक नेतृत्वका परिवारवाद मात्रै हाबी भयो, यो चाहिँ अन्त्य हुनुपर्छ, सारा नेपाली जनताका युवाहरू चाहिँ सबै चिजमा पाउनुपर्छ भन्ने हो नि। तर परिवर्तन त अर्कै आयो नि त।
एक्ज्याक्ट होइन, भ्रष्टाचार निर्मूल हुनुपर्छ, नियन्त्रण हुनुपर्छ भन्ने कुरा माग जो उठ्यो नि एग्रेसिभली यो मुद्दामा, यो भ्रष्टाचार नेपालमा किन भइरहेको थियो त? किन नेपालमा भ्रष्टाचारहरूले चाहिँ संरक्षण पाइरहेको थियो त भनेपछि संविधानमा त्रुटि भएको कारणले गर्दाखेरि यो संविधानले तस्करहरूलाई, यो देशका भ्रष्टाचारीहरूलाई, यो देशको न्यायालयले यो देशका चाहिँ यो देशलाई लुट्नेहरूलाई चाहिँ संरक्षण गरिरहेको थियो, यो देशको राज्य संयन्त्रले, यो देशको संविधानले यो तस्करी तन्त्रलाई चाहिँ प्रश्रय गरिरहेको थियो भन्ने त हामीले बुझ्नु पऱ्यो नि त। पोलिटिकल्ली भ्रष्टाचार त भयो, भ्रष्टाचार निर्मूल गर्नुपर्छ, तर भ्रष्टाचार किन भयो त? किन हाम्रा संस्थाहरू चाहिँ यसरी निर्माण गरियो संविधानमा कि जसले भ्रष्टाचार नियन्त्रण गर्ने होइन, भ्रष्टाचारलाई प्रश्रय दिने, भ्रष्टाचारलाई संरक्षण गर्ने गरिकन यो संविधानको कारणले नै विद्रोह भयो। त्यही भएर अहिले पनि हामी सहायतापूर्वक यो संविधानले काम गर्दैन, काम गरेको भए यति ठुलो विद्रोह हुने नै थिएन र यो संविधानले नेपाली जनताको भावनालाई आत्मसात गर्न सक्दैन, यो चाहिँ कोल्याप्स नै भइसक्यो भन्ने कुरा बुझ्नुपर्छ।
त्यसो भए यो संविधानले काम गरेन होइन। 46 सालको आन्दोलन यहाँहरूले देख्नु भएन, हामीले देख्यौँ। यहाँहरू अहिले जेनजी पुस्ता हुनुहुन्छ, हिजो त्यो 46 सालमा आन्दोलनमा सडकमा हामी उत्रेका थियौँ होला होइन। संविधान परिवर्तन भयो र विश्वकै राम्रो संविधान 2047 सालको संविधान भनियो। 52 सालमा माओवादी जङ्गल छिर्यो, 72 सालमा आइपुग्दाखेरि नयाँ संविधान जारी भयो। त्यो संविधान पनि स्वीकार्य भएको थिएन, संविधान जलाइएको थियो। आजको यो विद्रोहले संविधान संशोधन गर्न किन नलाग्या क्या?
संविधान
तपाईँहरू कहाँ चुक्नुभयो, कहाँ अल्मलिनुभयो? कि अहिले जस्तै मन्त्री बाँडफाँडमा मन्त्री पाउँछु भन्ने अपेक्षामा लाग्नुभयो? के हो यो कुरो? अहिले त मन्त्री बाँडफाँड भइरहेछ, चोक चोकमा बसेर मन्त्री खोजिएको अवस्था छ। यही हो आन्दोलन। यत्रा मान्छे मरेका छन्, अभिभावकहरू रोएर बसिरहेका छन्।
हाम्रो कमजोरी भयो, हाम्रो कमजोरी कहाँनिर, हाम्रो काम कमजोरी के भयो भने एकदमै यो चाहिँ सबै सुशिक्षित भएर सबैबीच एउटा आत्मीयता बिल्ड भएर, विद्रोही बीच सबैबीचमा एउटा भावनात्मक रूपमा एकता भएर एउटा विशाल चाहिँ साङ्गठनिक यसले स्वरूप लिएको भए हामीसँग त्यो चाहिँ एउटा चाहिँ त्यसमा हाम्रो गल्ती किन भयो भने क्विकली भयो कि यो 2 दिनको बिचमा भयो, जबकि आन्दोलनको बिचमा आएका मान्छेहरू एकअर्का बिचको भावना साटासाटै हुन पाएन, हामी विद्रोहीहरू बिच चाहिँ एकताको भावना उत्पन्न नै हुन पाएन र यो एउटा निष्कर्षमा पुगिहाल्यो। त्यो कारणले गर्दाखेरि हामी त्यसमा चाहिँ विफल भएको। तर जुन कुराको लागि रगत बगेको छ, जुन हामी गोली खान तयार भएर सडकमा उत्रियौँ, यो कुराभन्दा हामीले अब ठुलो के गर्न सक्छौँ? हामी ज्यानै दिन तयार छौँ भनेर सडकमा गोली थाम्न तयार भइसकेपछि अब योभन्दा हामीले पर के गर्नुपर्ने हो? अब एउटै कुरा हो, यसलाई संस्थागत गर्ने दिशामा यो देश जानुपर्छ। यो संस्थागत गर्ने दिशामै हामी उन्मुख भएका छौँ र थप देशमा ठुलो द्वन्द्व नहोस् भन्ने हिसाबले नै आज हामी चाहिँ सबैसँग संवाद डायलग मार्फत नै यो राष्ट्र चाहिँ एउटा हल होस् भन्ने हिसाबले यो विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई संस्थागत गर्ने गरी अगाडि बढिरहेको छ।
अब कसरी हुन्छ? जस्तै अहिले पछिल्लो समयमा हेर्ने हो भने घुसपैठका केही कुराहरू नमुनाहरू आइरहेका छन्, सार्वजनिक भइरहेका छन्, विभिन्न आरोप लगाइरहेका छन् होइन। सरकारलाई विभिन्न ठाउँबाट दिएको शुभकामनालाई हेर्ने हो भने यो कतैबाट परिचालित छ भनिरहेको अवस्था छ। र जेनजी पुस्ताको नाममा यतिखेर होइन, यतिखेर विभिन्न सरकारी कार्यालयमा गएर र धम्काउने प्रयास भइरहेको पनि सामाजिक सञ्जालमा सार्वजनिक भइरहेका छन्। र ती व्यक्तिहरू पनि कुनै अमुक ठाउँमा पक्राउ पुर्जी जारी भएका, थुनामा रहेका र त्यसले जेनजी पुस्ताको लिडिङ गरेको जस्तो अहिले आइरहेको छ नि। यो चाहिँ के हो कि रमाइलो
एउटै अब हामीसँग समाधान छ। अस्ति भाद्र 23 गते हाम्रो पुस्ता लड्यो, हाम्रो पुस्ताको आह्वानमा सिङ्गो राष्ट्र विद्रोहमा होमिएको हो। किन एउटा छोराले आह्वान गर्यो तल सडकबाट कि हामीलाई साथ दिनुहोस् भनेर, एउटा चाहिँ छोरीले, एउटा भतिजीले, एउटा भान्जाले आह्वान गर्यो म नयाँ पुस्ता हो, म यो राष्ट्रमा यो सबै व्यथित सहेर बस्दिनँ र हामी यसलाई चाहिँ परास्त गर्न चाहन्छौँ भनेर सडकबाट आह्वान गर्दाखेरि सिङ्गो राष्ट्र एउटा विद्रोहमा गयो र ठुलो चाहिँ क्षतिबाट यो राष्ट्र गुज्रियो। अब एउटै कुरा के हो भने सिङ्गो राष्ट्रले नै अब यो विद्रोहलाई आत्मसात गर्नुपर्छ, यसमाथि प्रहार गर्ने, यसमाथि कोट्याउने, यसमा चाहिँ यसलाई चाहिँ गलत दिशातिर लिने कुरा होइन। जो विद्रोह गरेको छ त्यो नेपाली युवाहरूले गरेको, हामी त्यसको साझी हो। नेपाली युवा नै त्यहाँ मरेको छ, नेपाली युवा नै त्यहाँ चाहिँ गोली खान्छु भनेर अगाडि आएको थियो र यसमा यसलाई चाहिँ यसलाई आत्मबोध गर्ने, यसलाई स्वीकार्ने र यसको मर्म अनुसार यो राष्ट्रलाई अगाडि बढाउनुपर्छ भनेर हाम्रो पुस्तालाई देशवासीले साथ दिनु पर्यो।
सम्भावना छ। चुनाव घोषणा गरेको छ, चुनावमा गएपछि त्यसबाट आएका प्रतिनिधिले यहाँहरूले उठाउनु भएको कार्यकारी प्रमुख चुन्ने, संशोधन गर्ने भनेको छ।
होइन, सम्भावना के छ अब?
चुनाव हुन्छ? यही अवस्थामा चुनाव गर्न दिनुहुन्छ यहाँहरूले?
यो अवस्थामा निर्वाचन हुँदैन, यो त गृह उद्यम लिने कुरा हो। त्यो भएर हामी के भन्दैछौँ, विद्रोहलाई आत्मसात गर्नु पर्यो पहिला यो देशले। यो सबै नागरिकले अब चाहिँ यो विद्रोहलाई चाहिँ दोष दिने होइन, यो भइ नै सक्यो, अब यो देश खरानी नै भइसक्यो, अब खरानी कोट्याएर बस्ने समय होइन। यो विद्रोहको भावनालाई सबैले आत्मसात गरौँ, यसलाई सबैले साथ दिउँ। यो विद्रोहको भावना अनुसार जुन कुराको लागि बलिदानी भएको छ त्यो कुरालाई संविधानमा संस्थागत लैजाउँ, त्यसपछि यो राष्ट्र अगाडि बढ्छ।
त्यसो भए संविधान संशोधन नभए त यहाँहरूले भने केही पनि माग पुरा नहुने भयो।
यो
संविधान संशोधन गर्नको लागि संसद विघटन छ
संविधान संशोधनको च्याप्टर क्लोज भइसक्यो, अब यो संविधान विस्थापित भयो। अब
के आधारमा? यही संविधानले शुशिला कार्कीलाई यहाँहरूले चाहिँ प्रधानमन्त्री हुनुभएको छ, अहिले सडक सडकमा बसेर मन्त्री मागिरहनु भएको छ,
यो छैन छैन होइन, यो एकदम गलत कुरा हो। यो गलत कुरा के हो भने यो संविधान अन्तर्गत यो सरकार बनेको होइन। यो संविधान अन्तर्गत यदि
किन होइन भनिदिनुहोस्?
यो संविधान
राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको कुनै दफा टेकेर अन्तरिम सरकार, अन्तरिम प्रधानमन्त्रीलाई नियुक्ति गर्नुभएको छ। त्यसो भए त पुनः संसद पुनर्स्थापना हुनु पर्ला नि त। त्यसो हो भने होइन भने नयाँ अन्तरिम संविधान बन्नु पर्ला होइन?
होइन, यो संसद पुनर्स्थापनाको कुरै यो देशमा गर्नुहुन्न। पहिलो कुरा, उहाँहरूले किन यसरी जनतालाई झुकाइरहनु भएको छ? शुशिला कार्की भन्ने मान्छे त यो देशको प्रधान न्यायाधीश भएको मान्छे हो नि त। त्यत्रो गरिमा पुगेको मान्छेले यो देशको चाहिँ राष्ट्रपति, जो भइसकेको राष्ट्रपति, सरेन्डर गरेको राष्ट्रपति, उहाँ दुईजना मिलेर यो राष्ट्रलाई झुट कुरा बोल्न मिल्छ, यो राष्ट्रलाई ठग्न मिल्छ?
किन बोल्नु भयो?
कहाँ छ यहाँ संविधान चाहिँ?
तपाईँहरू मौन बस्नुभयो नि त। राष्ट्रपति र प्रधानमन्त्रीले अहिले मान्छे बाटो बाटोमा मान्छे टिपेर मन्त्री बनाइरहनु भएको छ, तपाईँहरू स्वीकार बसिरहनु भएको छ।
हामी मौन बसेकै छैनौँ, निरन्तर खबरदारी गरिरहेका छौँ, यसलाई बदनामित गर्ने प्रयास भएको छ। फेरि पनि भन्न चाहन्छौँ, यो देशमा उहाँहरूले भनेको संविधान छ, उहाँहरूले मानेको संविधान छ भने आज नै रामचन्द्र पौडेल र शुशिला कार्कीलाई पक्राउ गरेर कस्टडीमा राख्नु पर्यो। किन? यदि यो देशमा संविधान जीवित छ भने उहाँहरूले को गर्नुभएको छ, संविधान विपरीत काम गर्नुभएको छ र उहाँलाई कस्टडीमा लिएर थुन्नुपर्छ। त्यो राजद्रोह गर्नुभएको छ, यो बलिदानमाथि धोका दिनुभएको छ, उहाँलाई कस्टडीमा लिएर राख्नु पर्यो। यो संविधान यदि एक्जिस्ट गर्छ भन्ने उहाँहरूको चाहिँ कन्भिक्सन हो भने, होइन भने कहाँ छ यहाँ संविधान?
अब तपाईँले संविधान छैन भन्नु भएको छ, संविधानकै धारा टेकेर निर्वाचन तोकिएको छ, मन्त्रीमण्डल विस्तार हुँदैछ, एक महिना भइसक्यो, शहीदका परिवारहरू रुवाबासी छ, कतिको मानसिक रूपमा हेर्ने नै विक्षिप्त हुन्छ आमा बुवाहरू।
एकदम गलत कुरा हो। कुन संविधानको धारामा
ती शहीदको सपना त्यो रगत आलो रगतमा खेल्न पाइन्छ भने युवा पुस्ताका नाममा तपाईँहरूलाई आरोप त लाग्यो नि, त्यत्रा मान्छे मारेर अहिले को मन्त्री बन्ने हेर्नुहोस् त।
एउटा कुरा
अहिले मन्त्री बन्ने सामाजिक सञ्जालमा हेऱ्यो भने कहाँबाट आएका छन् ती मान्छेहरू? न आन्दोलनमा देखिएका छन्, यो देशको न भ्रष्टाचारको क्याम्पेनिङमा उनीहरू उभिएका छन्। अहिले मन्त्रीहरूको अनुहार हेर्ने हो भने अथवा जो जो मन्त्रीका नाममा सिफारिस भएका मान्छेहरूको अनुहार हेर्ने हो भने ती शहीदका परिवार आफन्तहरूले त्यो मनमा के भयो होला? यसो सम्झिनुहोस् त, यदि मेरो घरमा कोही शहीद भइदिएको भए र अहिलेको सरकारले अहिले जुन काम गरेको छ नि, एउटा मन्त्रीमण्डल पनि महिनौ लगाइरहेको छ, नियुक्ति भटाभट गरेको अवस्था छ र हिजोको राज्य सत्ताले राजनीतिक रूपमा नियुक्ति गरेका मान्छेलाई हटाउन सकिरहेको छैन।
हो। अब सुन,
अनि हामी व्यवस्था मात्रै फेरेर अवस्था फेर्न सकेनौँ भने यहाँहरूको जनविद्रोह भनौँ, जेनजी विद्रोह त खेर जाने भयो नि।
यो होइन, यहाँ मार्फत म एउटै अब जे जे चाहिँ गलत क्रियाकलाप भइरहेका छन् यो सबैको चाहिँ कसले के गराउनु भएको छ यो कुरा भएन कि एउटा कुरा चाहिँ मेरो पुस्ताको तर्फबाट एउटा यो पुस्ताको प्रतिनिधि हुनु नाताले म प्रतिज्ञा गरि नै रहेको छु र के प्रतिज्ञा गर्न चाहन्छु भने जुन त्यहाँ चाहिँ विद्रोहका क्रममा रगत बगेको छ, जुन भाइ बहिनीहरूले दाइ दिदीहरूले त्यहाँ रगत बगाउनु भएको छ, त्यो कुरालाई न्याय नमिलेसम्म, उहाँहरूले बगाएको रगतलाई न्याय नमिलेसम्म हामी थप लडाइँ लड्छौँ। एक दोस्रो कुरा, जुन शहीद परिवार हुनुहुन्छ, तपाईँको छोराले, तपाईँको भान्जाले, तपाईँको भतिजीले बगाएको रगतको कारणले गर्दाखेरि त्यो जगमा यो राष्ट्रलाई हामी माथि उठाउने सङ्कल्प गर्छौँ। त्यो दिशा बाहेक हामी कतै पनि विचलित हुँदैनौँ र उहाँहरूलाई पनि लागोस् कि मेरो सन्तानले बगाएको रगतको कारणले गर्दाखेरि आज नेपाल भन्ने देश एउटा भ्रष्टाचार, एउटा कुशासन र बेरोजगारीको दुष्चक्रबाट मुक्त भएर एउटा सुसंस्कृत, एउटा सभ्य र उन्नत देश बन्यो भन्ने कुरा बनाउनको लागि हामी चाहिँ निरन्तर त्यसमै प्रतिबद्ध भएर अगाडि बढ्छौँ। त्योबाट कतै विचलित यहाँ मन्त्री प्रधानमन्त्री बन्ने कुरा छैन।
एउटा उदाहरण भनौँ न, यहाँले भ्रष्टाचार मुक्त भनिरहँदाखेरि यही व्यथिति रोक्नको लागि, भ्रष्टाचार मुक्त गर्नको लागि यहाँले त्यत्रो विद्रोह गर्नुभयो।
यहाँ
विद्रोह गर्दाखेरि घाइते भएका र वीर अस्पतालमा उपचार गराइरहनु भएको छ। त्यही वीर अस्पतालमा रङ्गे हात घुससहित फेला पर्यो, पक्राउ गरियो होइन। अब कसरी यसलाई चाहिँ हामी निमिट्यान्न पार्न सक्छौँ? दृष्टि खराब छ के? दृष्टि जब खराब भएपछि राज्य सत्ताको यहाँहरूले विद्रोह गर्ने, आन्दोलन गर्ने बाहेक र अरू क्षति हुने बाहेक त के देखिएन नि।
यत्रो क्षतिबाट देश गुज्रिसकेपछि हामी फेरि पनि भन्दैछौँ त, यो देशमा चाहिँ भ्रष्टाचार भइ नै रहेको छ होइन, यो देशमा चाहिँ तस्करी तन्त्र अहिले पनि चलिरहेको छ यो सरकार आएपछि पनि। त्यही भएर हामीले भनेको कन्स्टिट्युसनल्ली हामीले भ्रष्टाचार चाहिँ लाई प्रश्रय नगर्ने खालको रुलिङ सिस्टम, प्रजातन्त्र नेपाली जनताको हातमा दिउँ, आफ्नो सरकार प्रमुख नेपाली जनताले प्रत्यक्ष तपाईँहरूले चुन्न पाउन्, यो कुराको ग्यारेन्टी हुनुपर्छ। त्यसका अलावा नेपालको ब्युरोक्रेसी, नेपालको सेक्युरिटी एजेन्सी, नेपालको जुडिसियरी, नेपालको युनिभर्सिटी, नेपालको चाहिँ जुन चाहिँ डिप्लोमेटिक इन्स्टिट्युसन छन्, नेपालको ब्युरोक्रेसी छ, नेपालको सेक्युरिटी एजेन्सी छ, युनिभर्सिटी छ, र यी कुराहरू जो छन् राज्यका स्थायी संस्थाहरू, यसमा रिफर्म रिस्ट्रक्चर नगरिकन अब भ्रष्टाचारलाई हामी रोक्न सक्दैनौँ।
अहिले जुन अवस्थामा काम भइरहेको छ, हिजोको सरकार जसले जेनजीको आन्दोलनलाई दबाउनको लागि जुन रणनीति गर्यो, त्यसले नियुक्ति गरेका प्रमुखहरूलाई, सरकारी प्रमुखहरूलाई किन नअडेका?
त्यसले नियुक्ति गरेको प्रमुख नै नबन्नु न, जुनले दमन गरे उनीहरू नै छन् सत्तामा। आज नेपालको गृह सचिव कहाँ हुनुहुन्छ उहाँ, नेपालको आइजिपी कहाँ हुनुहुन्छ, त्यति बेला चाहिँ नेपालको त्यो काठमाडौँको सिडिओ कहाँ हुनुहुन्छ, काठमाडौँको चाहिँ त्यति बेलाका फिल्डमा खटिएका कमान्डरहरू कहाँ हुनुहुन्छ? त उहाँले त गोली हानेको त उहाँहरू त त्यही संयन्त्रमा बसेर राखिरहनु भएको छ भनेपछि त
अनि तपाईँहरूको माग कसरी पुरा हुन्छ त के?
माग पुरा यो हाम्रो माग रहेन कि अब सिङ्गो देशको माग रह्यो कि। यसरी हामीले आत्मबोध गरौँ न। जुन नयाँ पुस्ता लड्यो, अब योभन्दा पछाडि त बच्चा छ नि, 12 वर्षभन्दा मुनि त बच्चा हो। यो 12 वर्षभन्दा माथिको चाहिँ नेपालको सबभन्दा क्रिम नयाँ पुस्ताले विद्रोह गरिसकेपछि अब कहाँ चाहिँ जान्छ यो देश? त्यही भएर यो लडेको कुरालाई संस्थागत गर्ने, आत्मबोध गर्नु र राष्ट्रलाई अगाडि बढाउनु बाहेक हामीसँग अर्को विकल्प छैन।
एउटा कुरा छर्लङ्ग भन्नुहोस् त, जसरी यहाँ अहिले जेनजी पुस्ताको रूपमा एउटा अगुवाको रूपमा काम गरिरहनु भएको छ, लडिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ, विद्रोह गरिरहनु भएको छ, भ्रष्टाचार मुक्त बनाउने एउटा अभियान लगाइरहनु भएको छ, व्यथितिको अन्त्य गर्न लगाइरहनु भएको छ। यो 46 सालको आन्दोलन भइरहँदाखेरि यहाँहरू जस्तै हामी पनि हिँडेका थियौँ। कति साथीहरू विदेश पलायन भएका छन्, कति विभिन्न कारणले रोएर बसिरहेका छन्। व्यवस्था परिवर्तन हुनु भनेको नि केही सीमित वर्गको आर्थिक हैसियत परिवर्तन हुने, अनि त्यो विद्रोहमा जो तल्लो तहबाट साँच्चीकै मुलुक परिवर्तनका लागि लडेका मान्छेहरू चाहिँ रुँदै विदेश जानुपर्ने अवस्था हो। व्यवस्था परिवर्तन भनेको नागरिक रुनुपर्ने अवस्था हो।
व्यवस्था परिवर्तनै भएको छैन। कहाँ व्यवस्था परिवर्तन भएको छ? जस्तो त फर इक्जाम्पल तपाईँले 47 सालको संविधान हुँदै 63 सालको अन्तरिम संविधान हुँदै 72 सालको संविधानसम्म तिनवटा संविधान हेर्नुहोस्। 47 सालको संविधानमा पनि संसदबाट प्रधानमन्त्री निर्वाचित हुने भन्ने थियो, यही व्यवस्था थियो। 62 63मा जो चाहिँ जनआन्दोलन भयो, अन्तरिम संविधान बनाइयो, त्यो अन्तरिम संविधानमा पनि पार्लियामेन्टबाट चाहिँ सरकार बनाउने, वेस्टमिन्स्टर सिस्टम राख्ने भन्ने थियो। 72 सालमा संविधान बन्यो, जसमा पनि त्यही कहाँ व्यवस्था परिवर्तन भएको छ त? एक्चुअली व्यवस्था परिवर्तन गर्न त अस्ति हामीले जुन धक्का दियौँ नि, व्यवस्था परिवर्तन भएको धक्का दिनु पर्दैन थियो, यत्रो क्षति बेहोर्नै पर्दैन थियो त। केही आवरणमा नामहरू परिवर्तन गर्नुभएको छ उहाँले, व्यवस्था एक्चुअली परिवर्तन भएको छैन। हामी त्यो चाहन्छौँ।
अहिले त्यसो भए यो आन्दोलनलाई आम नागरिकले, आम नेपालीले के भनेर बुझ्ने?
यसलाई
यत्रा मान्छे मरे, एक महिनाभन्दा यो अवधि आइसक्यो, जो मरेर मर्ने मरेर गइसके होइन, मर्ने मान्छेहरू त शहीद भए, जसले मार्न लगाए ती त मालिक भएर बसिरहेका छन् नि, त्यो त स्वीकार गर्नुहुन्छ नि, मौन छ नि,
यो कसरी नेपाली जनताले यसलाई कसरी बुझ्नु पर्यो भने यसलाई एउटा गौरवको क्षणको रूपमा बुझ्नुहोस्। कमसेकम शेरबहादुर देउवालाई गगन थापाले तपाईँले चलाएको सरकारले भ्रष्टाचार गरेको छ भन्ने आँट गर्न सक्नु भएको थिएन। यतापट्टि एमालेको चाहिँ योगेश भट्टराईले चाहिँ तपाईँले प्रधानमन्त्री हुँदा यो देशमा तस्करी तन्त्र चलाउने भन्ने आँट गर्नुभएको थिएन कि प्रश्नै गर्ने आँट गर्नुभएको थिएन त्यो पार्टीहरूमा।
निलम्बनै गरे नि केही मान्छेहरूलाई।
तर नयाँ पुस्ताले के भन्यो, यो मान्दैनौँ है, तपाईँहरूको तस्करी तन्त्रलाई सहेर बसिन्न, यो चाहिँ अब अन्याय विभेद जसरी तपाईँले सहनुभयो यो हाम्रो पुस्ता चाहिँ सहँदैन, नेपाल यसरी अगाडि बढ्दैन भनेर सडकमा गोली खान आएर तयार भएपछि योभन्दा ठुलो एउटा बहादुरीपूर्ण साहसिक कार्य नेपालको राजनीतिक इतिहासमा कहिले भयो त? यसलाई एउटा सम्मानपूर्वक, यसलाई आदरपूर्वक, यसलाई हृदयमा लिनु पर्यो नेपाली जनताले र यो विद्रोह क्रममा उठेका मागलाई सम्बोधन गर्ने गरी हामीलाई चाहिँ यो हौसला दिनु पर्यो।
अब भएन भने होइन, अब केही मन्त्रीहरू फेरि थप्ने क्रम जारी छ, सायद उहाँहरूले बाटोमा फेला पार्नु भएको छैन होला अथवा कतैबाट परिचालित हुनुहुन्छ भने त्यो खालको अवस्था आइपुगेको छैन। अहिलेको सरकारलाई त एनजिओको सरकार भन्छन्, परिचालित सरकार भन्छन्, यहाँले के भन्नुहुन्छ?
यो हाम्रो होइन होइन, यो हुँदै होइन,
यहाँहरूले ल्याएको सरकार हो, यहाँहरूले बनाएको सरकार हो, यहाँको विद्रोहले बनाएको सरकार हो। अनि यो राष्ट्रको माया गर्ने यो सरकार हो भने साँच्चीकै माटोवाद स्वीकार गर्ने सरकार भइदिएको भए
यो गलत कुरा हो। यो कठपुतली सरकार हो, यो पुरानै चाहिँ कुराको निरन्तरता हो। यो चाहिँ विद्रोहलाई चाहिँ समाप्त बनाउन, विद्रोहलाई समाप्त पार्न गरिकन यी पात्रहरू सरकारको अभिनयमा आइरहेका छन् र हामी फेरि पनि भन्न चाहन्छौँ यो सरकारको औचित्य छँदै छैन र हामी यसलाई रिप्लेस गरेर अगाडि बढ्न चाहन्छौँ।
त्यसो विद्रोहको नाममा टाउको मात्रै फेरियो भनेर बुझौँ।
किनभने सरकारले भनिसक्यो विद्रोह क्रममा उठेको माग सम्बोधन हुँदैन भनेपछि विद्रोहीको सरकार अथवा हाम्रो पुस्ताले चाहिँ गरेको विद्रोहको बलमा बनेको सरकार हुँदै होइन, स्वयं शुशिला कार्कीले भनिसकेको अवस्था छ। यो सरकारलाई हामी विस्थापित गर्छौँ, जेनजी पुस्ताकै तर्फबाट हामी चाहिँ सरकार बनाउँछौँ। जेनजी पुस्ताले राष्ट्रका सबै मानिसलाई जोडेर यो राष्ट्रलाई नयाँ चाहिँ संविधान दिन्छ र त्यसको बलमा यो देश अगाडि बढ्छ।
कहिलेसम्म बनाउनुहुन्छ?
हामी प्रयत्न गरिरहेका छौँ, सबैले साथ दिनुभयो भने छिटो हुन्छ।
चुनाव घोषणा भइसकेको छ, चुनावको लागि तयारी भइरहेको छ, गृहमन्त्रीले अनेक थरीका कुरा गरिरहनु भएको छ, भनेपछि यो तिहार सकिने बित्तिकै विद्रोह गर्नुहुन्छ।
यसको औचित्य छैन, यसको औचित्य छैन। अहिले पनि हामी विद्रोहकै क्रममा छौँ त, निरन्तर संवाद छलफल भइरहेको छ। फेरि हामीले रियलाइजेसन गरिरहेका छौँ, हामीले केही कहाँनिर मिस्टेक गरौँ भनेर आन्दोलन क्रममा विद्रोह क्रममा देखिएका अगुवाहरूसँग संवाद गरिरहेका छौँ, यहाँसँग संवाद गरिरहेका छौँ। राज्यका चाहिँ एउटा यो राष्ट्रलाई केन्द्रमा राख्नुपर्छ, यो देशलाई माया गर्नुपर्छ, यो देश माथि बनोस् भन्ने सुविचार भएका मानिससँग हामीले आशीर्वाद ग्रहण गरिरहेका छौँ। विद्रोहकै चरणमा छौँ हामी।
तर यहाँहरूको त्यो एउटा हिजोको राज्य सत्ताले लामो समयसम्म गरेको यो मुलुकलाई बर्बादीतिर धकेलिरहेको, युवा पुस्तालाई जबरजस्त विदेश पलायन गराइरहेको अवस्था अन्त्य होस् भन्ने एउटा एजेन्डा एउटा थियो। तपाईँ जन्मिनुभन्दा अगाडि प्रधानमन्त्री भइरहेको मान्छे आज पनि प्रधानमन्त्री खाना आँ गरेर बसिरहेको अवस्था हो नि।
अनि कोही मान्छे आफ्नो श्रेष्ठता कायम गरेर अगाडि आउँछ, यसमा हाम्रो डाउट भएन कि।
यो देश कुनै व्यक्तिको हो,
तर जुन सिस्टमले करप्सनलाई तल तलसम्म पुर्यायो, जुन संविधानले यो देशमा चाहिँ युवाहरूले यो देशमा बस्न नसक्ने परिस्थिति बनायो, यो देशमा उद्यमशीलताको वातावरण बनाएन, यो देशमा गरिबी बेरोजगारीमा चाहिँ राखिराख्ने गरिकन हामीले दबाएर राख्यो, योबाट हामी उन्मुक्त हुन चाहन्छौँ, यो देशलाई बाहिर लिन चाहन्छौँ। यसैको लागि विद्रोह भएको छ। र यो तपाईँलाई म भन्न चाहन्छु, तपाईँ मार्फत यो देशमा तस्करी तन्त्रमा चाहिँ सामेल भएको, यो देशमा भ्रष्टाचार गरेको, यो देशमा लुटेको कोही मान्छे पनि बाँकी रहनेवाला छैन।
अबको विद्रोह योभन्दा कडा हुन्छ। त्यसो भए
झन् सशक्त, सुझबुझपूर्ण र उच्च राजनीतिक चेतसहित हामी अगाडि आउँदैछौँ।
त्यसको लागि यो सरकार सचेत हुनु आवश्यक हो।
यो त विस्थापितै हुन्छ।
किन यसको औचित्य नै छैन। अब
तर आन्दोलनलाई पनि केही कतै भनेका छन्, युवा पुस्ताको यो आन्दोलनलाई यहाँले भनिसक्नु भएको छ, यो आन्दोलनलाई भान्नको लागि, विद्रोहलाई दबाउनको लागि परिचालित पनि भनिरहेको अवस्था छ नि। यो बिचमा छिरेका मान्छेहरू परिचालित हुन् कि तपाईँको चाहिँ हिजो माइती घरबाट बानेश्वर पुल पुग्नु भन्दासम्मको अवधिलाई हेर्ने भने हाम्रा भाइ छोरा पुस्ताको त्यो आन्दोलन, शान्तिपूर्ण आन्दोलन, त्यसपछि भरेको आन्दोलन हेर्ने हो भने कसरी बुझ्ने? यो अलिक मान्छे क्लियर भएको छैन नि क्या।
निस्वार्थ भावनाका साथ हामी यो राष्ट्र उँभो लागोस्, यो राष्ट्रले एउटा सही दिशाबोध गरोस् भनेर हामी सहभागी भएको विद्रोह हो। यसमा चाहिँ कसले कुन टी सर्ट लायो के गर्यो भन्ने कुरा होइन। यो विद्रोहको चाहिँ ज्वाला दन्किएको थियो देशमा, जसले चाहिँ यो देशलाई चाहिँ खरानी बनाएर यो देशमा तस्करहरूलाई चाहिँ भागाभाग अवस्था बनाएको हो। यो बाहेक यसलाई कोट्याउँदै जानु अब चाहिँ राष्ट्रलाई चाहिँ हित हुँदैन। यो विद्रोहलाई स्वीकार्ने एज it is, यो विद्रोहलाई स्वीकार्नु र यो विद्रोहको भावना अनुसार देशलाई चलाउनु बाहेक अरू हामीसँग विकल्प छैन।
त्यसै भनिदिनुहोस् न अन्तमा जाँदा जाँदै, अहिलेको सरकारलाई कसले चलाएको छ? के साँच्चीकै अहिले हामीले सुनेको, हामीले देखेको, अनुभूति गर्न खोजेको हाम्रो भावले के भनिरहेको छ भने अहिलेको सरकार, नेपालको सरकार अन्यत्रबाट परिचालित छ, चलिरहेको छ भनेर जुन भनिएको छ त्यही हो त।
यो विद्रोहको भावना अनुसार नचलेको र विद्रोहलाई चाहिँ समाप्त गर्ने गरिकन पुरानै राजनीतिक खेल मार्फत यसको निरन्तरताको रूपमा आएको सरकार हो। यसको औचित्य छैन। कसले खेलायो भन्ने कुरा होइन। यो उहाँहरू जस्ता चाहिँ करप्टेड मान्छेहरू सरकारको नेतृत्वमा ल्याइसकेपछि उहाँहरूसँग के हाई त्यस्तो मोरल छ, जो कन्भिक्सन छ? कन्भिक्सन त हामीसँग थियो, जो चाहिँ त्यो सडकमा चाहिँ लड्न तयार भएको पुस्ताले नै सरकार बनाउनु पर्ने होइन। किन हामीलाई झकझकाइरहन्थ्यो दिनौँ चाहिँ सरकार बनाउँदाखेरि झकझकाइरहन्थ्यो, हाम्रो आँखा अगाडि ढल्ने भाइ बहिनीहरू त्यहाँ दिदी दाईहरूको चाहिँ त्यसले हामीलाई पिरोलिरहेको छ अहिले पनि। तर हामी यो यसमा सामेल भएको मान्छेहरू सरकारमा आयो र घरमा सुतेर बसेका मान्छेहरू जसले चाहिँ यो देशको विभिन्न ओहदामा बसेर यो देशलाई लुटतन्त्र मचाएका पात्रहरू सरकारमा आइसकेपछि त यो एउटा चाहिँ तस्करहरूको चाहिँ समूह जस्तो नै भयो। त्यही भएर यो चाँडै विस्थापित हुन्छ।
भनेपछि अहिलेको सरकारले यहाँहरूको विद्रोहमा जो जति संलग्न हुनुहुन्छ उहाँहरूलाई पक्राउ गर्ने त्यो खालको रणनीति पनि लिएको छ भन्ने सुनिन्छ।
मैले भनिसकेँ त धेरै मान्छेलाई पक्राउ गर्ने अब हतोत्साहित गर्ने होइन। म स्टिल यसको एउटा सहभागी हुनुको नाताले म नै तयार छु कि रवि किरण हमाल भन्ने मान्छेलाई जीवनभर पक्राउ गरेर अथवा गोली नै प्रहार गर्ने भयो भने तर चाहिँ विद्रोहका क्रममा बगेको बलिदानलाई संस्थागत हुन्छ भने हामी तयार छौँ भनिसक्यौँ। यो यसमा डराउने, पक्राउसँग अरूसँग डराउने कुरै छैन। तर यो विद्रोहका क्रममा उठेका जसको लागि बलिदान भएको छ यो कुरालाई एड्रेस नहुने हो भने हामी विद्रोहमा उभिनुपर्छ र यो सम्बोधन हुन्छ, यो देशले अनर गर्छ भने हामी जति अझै चाहिँ हाम्रो लाइफ नै सेक्रिफाइस गर्नुमा तयार छौँ।
सरकारमा जानेहरूलाई चाहिँ जो जो बसिरहनु भएको छ के भन्नुहुन्छ त्यसो भए?
सरकारमा जानेहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जुन प्रकारले विद्रोहलाई बदनामित गर्ने प्रयास गर्नुभएको छ, विद्रोहको मर्म विपरीत चाहिँ यसलाई रन गर्ने प्रयास गर्नुभएको छ र स्वयं सरकारमा बसेर त्यो कुर्सी, त्यो शुशिला कार्की बसेको कुर्सी भनेको यो राष्ट्रमा चाहिँ डढेको एउटा खरानी भएको देश र यो राष्ट्रका नयाँ पुस्ताका युवाले चाहिँ बगाएको रगतमा लतपतिको कुर्सीमा बसेर उहाँले के भन्नु हो, उहाँले पुरा गर्न सकिन्न भनेपछि उहाँ बस्नुको कुनै अब चाहिँ कुनै पोलिटिकल कुनै कन्स्टिट्युसनल राइट छैन। उहाँले जति सक्दो चाँडो छोडेर बाटो खाली गरे हुन्छ।
भनेपछि उहाँसँग पनि नैतिकता रहेनछ।
नैतिकता होइन कि उहाँहरूसँग न्यूनतम यो देशका चाहिँ त्यो बलिदानी गर्ने युवाहरूमाथि उहाँले जुन चाहिँ राष्ट्रको नाममा चाहिँ सम्बोधन गर्ने नाममा सकिन्न भन्नुभयो नि, मैले केपी शर्मा ओलीलाई चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ नरसंहार मचाइयो, त्यो नरसंहार मचाएको उहाँलाई चाहिँ हत्यारा भन्न मिल्छ भने अहिलेको सरकारलाई भ्याम्पायर भन्न मिल्छ। युवाहरूको रगत पिएर उहाँहरू चाहिँ रमाइरहनु भएको छ। यो कुरा बन्द हुनुपर्छ।
यहाँहरूको सपना पुरा हुन्छ भने अपेक्षा गरौँ है।
यो राष्ट्रको सपना हो, यो गरी नै छाड्छौँ। यो यसमा हामी दृढ सङ्कल्पको साथ आइसक्यौँ।
यहाँहरूले यसरी विद्रोह गरिरहँदाखेरि अथवा चाहिँ अहिलेको कठपुतली सरकार भनिरहनु भएको छ यहाँले, यो सरकारको र विद्रोही युवा पुस्ताको विद्रोहले मुलुकलाई हाइटी र सुडान बनाउला भन्ने एउटा डर पनि पैदा भएको छ है।
त्यो हुँदैन, त्यो हुँदैन। उहाँहरूलाई हामीले रिप्लेस गर्छौँ होइन, र यो राष्ट्रलाई सही ट्र्याकमा लिन्छौँ। यसमा हाम्रो पुस्तालाई विश्वास गर्नु पर्यो। जुन पुस्ताले 30 घन्टामा यो देशका तस्करहरू चाहिँ भागाभागो अवस्था बनायो, यो देशलाई बर्बाद बनाउने, यो राष्ट्रलाई भू राजनीतिक तवरले अखडा बनाउने, यो राष्ट्रको अस्मिता सबै मास्ने, यो देशका जनताको कर लुटेर मोजमस्ती गर्ने मान्छेहरूलाई भागाभाग गराउन सक्ने क्षमता राख्ने पुस्तालाई विश्वास गरेपछि यो राइट वेमा जान्छ र त्यो विश्वास गर्नुपर्छ।
अब यो यहाँहरूको यो विद्रोहले एउटा राजनीतिक रूपमा यो मुलुकलाई लुटिरहेका चुसिरहेका व्यक्तिहरूलाई एउटा त्रासको वातावरण बनायो, ए अब गर्नुहुन्न भन्ने खालको एउटा सचेत गरायो।
यो मुलुक बिगारीमा त प्रशासकहरूको पनि उत्तिकै भूमिका छ नि।
मैले भनिसकेँ,
अब प्रशासकहरू जसले आम नागरिकले गर्ने काम नियमसङ्गत गरिरहनु भएको छैन, दुःख दिनुभएको छ, त्यस्तालाई चाहिँ के सन्देश के दिनुहुन्छ? हामी विद्रोह नभनौँ, उहाँहरूलाई अरू आतङ्कित नभनौँ, किनभने अहिलेको जुन पछिल्लो घटनाक्रमले हेर्ने भने कार्यालयमा गएर धम्काउने थर्काउनेले जुन एउटा आतङ्क पैदा भइरहेको छ नि, त्यसले मान्छेले एउटा त्रास पनि सिर्जना भइरहेको छ। हामीले उहाँलाई आग्रह के गरौँ?
उहाँहरूलाई इमान्दारीपूर्वक, तपाईँहरूले इमान्दारीपूर्वक नेपाली जनताप्रति जिम्मेवार भएर आफ्नो सेवा प्रवाह चाहिँ अगाडि बढाउनुहोस्। तपाईँहरूलाई धम्क्याउने, तपाईँहरूलाई चाहिँ अराजकतातर्फ भएको वातावरण सिर्जना हुन हामी दिँदैनौँ र तपाईँहरूले यो देशमा जनताको सेवालाई प्राथमिकतामा राख्नुपर्छ। त्यो नराखेसम्म तपाईँले चाहिँ आफ्नो स्वार्थमा अल्झिनुभयो र यो देशलाई फेरि त्यही लुटतन्त्रतर्फ उन्मुख गराउनु भयो भने तपाईँहरूलाई समेत समस्या पर्छ, किनभने तपाईँहरूलाई कटघरामा उभ्याउने जिम्मा अब हाम्रो हो।
यहाँहरूको दृष्टि खराब हुनु भएन।
जनताप्रति जिम्मेवार हुनुहोस्, जनताको सेवामा समर्पित हुनुहोस्। तपाईँहरूलाई हामी सम्मान गरेर राख्छौँ र तपाईँले जनतालाई धोका दिन थाल्नुभयो, अल्मल्याउन थाल्नुभयो, फेरि चाहिँ यस्तै प्रकारको चाहिँ गोलचक्करमा चाहिँ एउटा सामान्य काम गरेर लाइन लाउनु पर्ने, घुस खुवाउनु पर्ने परिस्थिति निर्माण भयो भने तपाईँहरूलाई चाहिँ तपाईँहरू देशद्रोही कहलिन्छ र तपाईँहरूलाई चाहिँ कठोरभन्दा कठोर कारवाही हुन्छ।
दृष्टि सच्चिएन भने, उही वक्र दृष्टि नै भयो भने यहाँहरूको पनि ठेगान छैन त्यसो भने।
उहाँहरूलाई कठोरतापूर्वक यो पुस्ताले चाहिँ छोड्नेवाला चाहिँ छैन।
हस्, समय दिनु स्टुडियोमा आएर हामीलाई आफ्ना भनाइ राखिदिनु भयो। युवा पुस्ताले जुन विद्रोह गर्नुभएको थियो र राज्य सत्तामा एउटा परिवर्तन ल्याउनुको लागि, विशेष गरी भ्रष्टाचार व्यथित अन्त्य गर्नको लागि यहाँहरूले जुन आन्दोलन गर्नुभयो त्यसको बारेमा केही जानकारी दिनु। यहाँलाई धेरै धेरै धन्यवाद। स्टुडियोमा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।